मैसाबको कल्ला गरे अराना माइलाको छोरासँग लसपस छ भन्ने गाउँमा मैले गाईगुई सुनेको थिएँ। एकछिन मैसाबलाई सोधी बक्सियोस् न।
बुढा, के भयो हजुरलाई?
केही पनि भएको छैन, चुप लाएर सुत। अझै सुतेकी छैनस्? चुप लाएर सुत भने त।
घाम झुल्केर आँगनमा आइपुगिसक्यो। तैँले अहिलेसम्म घर लिपेर भ्याएकी छैनस्?
कति कराउँदै रहेछ यो, भर्खर त लिप्न सिक्दैछ, गर्छ नि बिस्तारै।
भो भो भो, हजुर पनि बढी नबोलिस्यो। भोलि पर्सि यो बिहे गरेर आफ्नो पोइको घर खान गयो भने घर जान नसकेर सासूले यसलाई जगलटाउली भनेर पो यसलाई मैले अहिलेदेखि नै गाली गरेको त। त्यसै कराएको हो मैले छोरीलाई।
मुखियाको छोरी हो, जसले मेरो छोरीलाई रानी झैँ सिँगारेर राख्न सक्छ त्यसले लान्छ छोरी।
भो भो भो, धेरै नपुलपुलाइस्यो आफ्नो छोरीलाई। कुन दिन टाउकोमा टेकेर हिँड्छ अनि थाहा पाइसिन्छ हजुरले पनि।
हो भो, धेरै नकरा, हुरु हुरु भित्र गएर खाना पका जा।
घरमा भात पकाउनलाई एक थोपो पानी छैन। महारानीको काम सके भए पानी लिएर आउनुहुन्छ कि गएर?
अब मेरो बाबु फिल्मको हिरो जस्तै देखियो।
आमा, म खेल्न जाऊँ?
कहाँ?
सिराना घरकी बिस्ताकी छोरी रमा छ नि, उसैसँग खेल्न जान्छु।
हेर बाबु, त अब बुझ्ने भइसकिस्, हामी सानो जातको मान्छे, ठुलो जातसँग हिँडचिन गर्नु, आउजात गर्नु राम्रो होइन कि।
तर रमा त्यस्ती छैनन् नि आमा।
ल ल बाबु, त मान्दैनस् भने जा, भरे छिट्टै फर्केर आइज है बाबु।
हुन्छ आमा। January, February, March, April, May, June, July, August, September, October, November.
लौ छोरी, यो रोटी खाँदै राख, म तिम्रो लागि भित्र मोही पनि लिएर आउँछु है।
हस्। रमा, आऊ आऊ साने। म तिमीसँग खेल्न आएको नि रमा। म पनि तिमीलाई नै पर्खिरहेको थिएँ कि रोटी खाऊ।
लौ हेर, यो दमाईको छोरा भएर मेरी छोरीलाई छोएछ। मेरो छोरीलाई छुने आँट कसरी गर्छ तैँले? अब आउँछस् किन? ल तँलाई ल।
बाबा किन कुट्नु भएको? मेरो साथी हो यो त।
मेरो घरमा आउने हो त? मेरो छोरीलाई छुने आँट कसरी गर्छ तैँले? अब आउँछस् किन? ल तँलाई ल। तँलाई सानो जात भएर कुजातको भएर मेरो घरभित्र आउने, अझ छोरीसँग बस्ने। हिँड छोरीभित्र, यस्ता कुजातसँग बस्ने होइन तैँले।
तिमी हाँस्दा कति राम्री देखिन्छौ है बाटुली।
छ्या, यस्तै यस्तै कुरा गरी मेरो मन पगाली छाड्यो है। तर बीच बाटोमा छड्यो भने रुँदै कराउँदै हिँड्दिनँ नि म।
अनि के गर्छौ त?
यही हँसियाले तिमीलाई पनि मार्छु, आफू पनि सिउरिन्छु।
तिमी त खतरनाक रहेछौ त बाटुली।
त्यही भएर त मैले पहिले नै भनेकी थिएँ, म आगो हुँ, आगोसँग जिस्किन नआऊ भनेर। तिमी मानेनौ। अब त मेरो मन पनि नमान्ने अटेरी भइसकेको छ।
म माथि भरोसा राख बाटुली, तिम्रो लागि के के गर्छु त्यो त समय आएपछि बुझिहाल्छौ नि।
म तिमीलाई धेरै माया गर्छु छुटे।
जादौ मालिक।
यतिखेर कहाँ गएर आइस ठुटे?
पारी गाउँमा रुख काट्न बोलाएको थिएँ, त्यहीँ पुगेर आएको सानो मालिक।
ल ल जा। हस् मालिक।
अलि पर परबाट जा, हाम्रो सानो मालिकलाई छोलास् नि फेरि सानो जातको भएर। होइन मालिक? जाउँ मालिक साहब।
जाउँ काजी साहब।
लौ न नि, बर्बादै पारे नि यो कुजातले पानी छुएर। तेरो दुईटा आँखा फुटेका थिए, हेरेर आउनु पर्दैन। सानो जातको सानो मती भनेको यही हो। तेरो आँखा फुटेका थिए, आँखामा किचिला परेका थिए, हेरेर आउनु पर्दैन। खैले यता हेरेर आउनु पर्दैन त पनि छोड। ला गएर पानी लिएर आइदियो फेरि।
के छ र मेरो काम? दिउँसोभरि गाउँको मान्छे आएर पानी छोका छोकै गर्छन्, म पानी लिएर आइराखौँला नि।
काजी साहब, म गुजारले बाटो बिराइहालेँ, क्षमा गरिदिनुहोस्। कजिनी साहब, म हिसाबलाई गाली नगर्नुहोस्।
हेर हेर, अझ ठुलो कुरा गर्दो रहेछ।
ल ल भइगयो, मैले तँलाई माफ गरिदिएँ। अनि भन्, के कति कामले मेरो घर आइपुगिस्?
खासै काम त होइन काजी साहब, हँसिया अर्जाब दिएको थिएँ, त्यही ल्याइदिएर आएको।
ए ल ल, यहाँ राख्दे, ठिक छ, ल जा। त अझै गएको छैनस्?
कहाँ जान्थ्यो र यो? केही घिच्न पाइन्छ कि भनेर ढुकेर बसेको होला नि।
दमैले टपैमा मुते जस्तो कति प्यार प्यार कराउँदै रहेछ यो। चुप लाएर खुरखुर भित्र जान।
छैनस्, अब रुपियाँको आश गरे होलास्। पहिला लगेको ऋणको त अहिलेसम्म ब्याज समेत बुझाउन सकेका छैनस्, अब त्यसैमा मिलाउला। जा।
हुन्छ काजी साहब।
ल जा।
ए छिटो खन है खन, नाटक हेर नाटक यो माइलाको। होइन काजी साहब? ए छिटो खन्न है खन, के हेरेको हँ? ए मैना के गरी खनेको थियो? अलि खाना खास्तिर खनमा, जे पनि काजी साहबको खेत हो, काजी साहबको। अझ हेर न हेर न अनुहार, त्यो उता कुनाको को हो त्यो घाँस काट्ने? अलि राम्रो काट्ने त्यो काटेको भएन त्यो। हेर्नुहोस् त काजी साहब कसरी काम गरिरहेछन् यिनीहरूले।
ल गर्दैछन् त एकछिन। ए ल ल ल, खाजा साजा आइसकेको छ, ल सबैजना आऊ आऊ आऊ, ल छिटो आऊ छिटो आऊ छिटो, ल ल ल ल आऊ आऊ, ल खाजा खान आऊ, ल उता गएर बस, ल ल सबैजना आऊ।
नरो मम्मी भाइ रुयो।
किन खट्टै आफूलाई नखाइराख्यौ त?
घरमा अन्नको दानै छैन, बेलुकालाई भए पनि थोरै आड हुन्छ कि भनेर राखेको।
ए टल्ल परेर हेरिरहेको, छिटो छिटो हाल्दैन, कति काम बाँकी छ यहाँ। छोइहाल त्यो अलि माथिबाट हाल्दै।
सुन न, बेलुका पारी डाँडामा भेट्न आऊ है, म त्यहीँ कुरेर बसिरहेको हुन्छु।
किन किन के भयो के भयो, किन कराएको, कसले के गर्यो भन् त? थेत लाथी, यति पनि थाहा छैन त पर सरिस क्या।
अब रोएर हुँदैन, अब यहाँ एकछिन पनि बस्नु न, झन् तेरो बाउ घर त बस्नै हुन्न। ल हिँड गोठामा अब। ल हिँड। अब तैँले सूर्य पनि हेर्नु हुँदैन। अनि अर्को कुरा सुन, तैँले आफ्नो बाउको घरको धुरी पनि हेर्नु हुँदैन। ल हिँड मसँग त। बुझिस् कि नै तैँले? तैँले 22 दिनसम्म केही छुनु हुँदैन, त आइज।
रुँदै गर, रुँदै गर।
ल अब यहाँ बस है, ल यहाँ बस्नु है।
आमा, म एक्लै बस्नु, मलाई डर लाग्छ के यहाँ।
किन डर लाग्ने हो र? केले खान्छ र तँलाई? डराएर हुन्छ? रीतिरिवाज मान्नु परेन? डराएर हुन्छ? छोरी मान्छे भएर आइमेको जुनी यस्तै हो। अब नडराइकन बसेस्, म बेला बेलामा हेरेर आउँछु। म गएको अहिले।
ऐ मैना, बाहिर निस्कि। तँलाई मैले भनेको लागेन होइन? अब हेर्छु म पनि कसरी बस्ती रहेछस् यो गाउँमा त।
काजी साहब, मलाई माफ गरिदिनुहोस्, माफ गरिदिनुहोस् काजी साहब, काजी साहब, मलाई माफ गरिदिनुहोस् काजी साहब, मलाई माफ काजी साहब, मलाई माफ।
हेर यसका नाटक।
तँलाई कुलाङ्गार्ने आइमा तेरो पहिले 10 वर्ष अगाडि घर जग्गा धितो राखेर लगेको 10-10 हजार रुपियाँको साउ त के ब्याज पनि चुक्ता गर्न सकेको छैन। तँलाई म यसै छाड्छु?
आमा, आमा, काजी साहब नपिट्नुहोस् मेरो आमालाई।
काजी साहब, मलाई केही दिनको समय दिनुहोस्, म तिर्छु हजुरको ऋण।
कसरी तिर्छस् मेरो पैसा? न त तेरो कोही जिउँदैछ, न त तेरो घरमा कोही कमाउने नै छन्।
काजी साहब, म तिर्छु हजुरको ऋण।
हेर त हेर रामे, यो पिउसो त ठुलो कुरो गर्दो रहेछ। त भर्खरै उम्रिँदै गरेको झुसिर किराले कसरी तिर्छस् मेरो ऋण?
त्यही त काजी साहब,
काजी साहब, मलाई केही दिनको समय दिनुहोस्, म तिर्छु हजुरको ऋण।
ल ठिक छ, यो पिउसोको मुख हेरेर 2 महिनाको भाका दिए, अर्कोचोटि आउँदा चाहिँ बाँकी छोड्दिनँ नि म।
बुझ्यौ तिमीहरूले?
के गर्नु
यतिखेर कहाँ गएर आइस ठुटे?
आज अलि ढिला भयो बा।
आज मात्रै भए हो र? अचेल के भएको छ ठुटे तँलाई? बिहान बिहानै घरबाट निस्कन्छस् अनि बेलुका पनि अबेर फर्किन्छस्।
साथीसँगीसँग पनि भेटघाट गर्नै पर्यो बुवा।
तेरा सबै साथीसङ्गीहरू यही गाउँमा छन्, अन्त त यो गाउँमै हुन्नास् रे। फेरि सहरै बजार जाने काम त परेन ठुटे।
बुबा त मेरो व्यर्थै सुर्ता गर्दै हुनुहुन्छ।
होइन होइन होइन, त्यस्तो केही पनि होइन। अब त ठुलो भइसकिस्, अब आफ्नो विचार आफै गर क्यारे।
आज बाटुली मलाई डाँडामा भेट्न बोलाएर किन आएनन्? भाले आउन दिएनन् कि? कतै केही त भएन? होस्, जे पर्ला पर्ला, एकचोटि भेटेरै आउँछु। बाटुली, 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 म हो कि?
यति राति तिमी किन आएको? बाले थाहा पाए भने मार्छन् तिमीलाई।
नआत्त्यौ न, म चाहिँ त्यत्रो आँट गरेर तिमीलाई भेट्न आइरहेको छु।
किन आएको तिमी यहाँ?
आज भेट्न आउँछु भनेर आएनौ, कति कुरे, मनमा अनेक कुरा खेले, जे पर्ला पर्ला भनेर म त यहीँ आएको।
हेर न, म पर सरेकी छु। आमाले भनेको घरमा कसैलाई छुनु पनि हुन्न रे, घरमा बस्नु पनि हुन्न रे। त्यही भएर आमाले मलाई गोठमा ल्याएर राखिदिएकी।
अनि खाना खायौ त?
आमाले अघि नै खाना लिएर आइदिनु भएको थियो, खाएको। हेर न, यहाँ त कस्तो किराहरू आएर रातभरि गोबर गर्न र सुत्नै सकेको छैन भने।
त्यसो भए आऊ मेरै काखमा सुत।
किन यति समय लाग्यो ढोका खोल्नलाई?
गहिरो निन्द्रामा परेको थिएँ आमा, थाहा नै पाइनँ।
तँलाई डर त लागेको छैन नि?
छैन छैन आमा, छैन, लागेको छैन।
के गर्छिस् त? छोरी भएर जन्मिस्, आइमेको जुनी यस्तै हो। ल बसिस्, म जान्छु, डर लाग्यो भने डाकेस् है।
ठुटे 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 ठुटे।
भन बालक, के मर्का पर्यो तिमीलाई?
नरिसाउ न।
छे, सत्य गयो मेरो त। उजो नबोल है।
नरिसाउ न मेरी प्राण प्यारी बाटुली। थाहा छ तिमी रिसाउँदा कति राम्री देखिन्छौ है बाटुली।
अबदेखि यस्तो हरकत गर्यो भने साँच्चीकै मारिदिन्छु म त।
कठै बरा भइगयो नि त, गल्ती भयो, माफ गरिदेऊ। लु कानै समाते, नरिसाउ न।
बोबो नाटक गर्नु पर्दैन, जाऊ अब। अघि पो ढोका मुनि लुकेर बच्यौ त, अहिले फेरि बाआमा आउनुभयो भने ढाड फुस्केला नि।
जान्छु त, बस्नु परेको छैन कसैसँग।
जाऊ न त, कसले रोकेको छ र?
जान्छु त भनिरहेको छु नि, मलाई बस्नु परेको छैन कसैसँग।
जिस्काएर भनेको साँच्चीकै कोही जाओस्, म पनि सुत्छु।
अलि मजाले मार, साह्रो गाह्रो भइछ आज मलाई फेरि। अनि छोरीलाई हेरेर आइस, डराकी छ कि नै?
अघि हेरेर आएको थिएँ, पहिलोचोटि पर सरेर होला अलि डराएकी छे।
छोरी जन्मे सिस्नुपात, छोरी हुर्के पुनपुरा हात। यो आइमेको भाग्यमानी भगवानले पनि के के लेख्या हुन् लेख्या हुन्।
धेरै पिर नगरिस्यो, बिस्तारै ठिक भइहाल्छ नि।
क्यार्ने होला, छोरी पुर्नेको चन्द्रमा जस्तै दिनदिनै हुर्किरहेछ। अब चाँडै बिहादान गरेर उम्काउन पाए पुण्य पाउँथे।
कसको बिहा गरिदिने कुरा गरे बुवा हजुर तपाईँले?
अब कसको कुरा गर्नु नि, तेरै बहिनीको बिहा गर्ने कुरा गरेको। अब आरने माइलाको छोरासँग लसपस छ भनेर गाउँभरि हल्ला छ।
हाँस्दै बोल्दैमा के हुने हो र? ल बुवा हजुर, हजुर जस्तो काजी साहब भएर पनि गाउँलेहरूले के भन्छ भनेर सुनेर बस्ने हो र हजुरले?
ल ठिक छ, गाउँलेको कुरा त नसुनौँला, तर पछि गएर नाक काटेर गई भने बर्बाद हुँदैन। त्यही भएर आरनेको माइलाको छोरालाई नै टाँसो लगाइदिनुपर्छ।
के कुरा गरे हजुरले? जात भात धर्म कुल खानदान हेर्नु पर्दैन हजुरले? त्यो कामिया छोरालाई कहाँ भिडाएर हुन्छ? यसमा त म सहमत छैन है बुवा।
के गर्छस् त अनि? तेरो बहिनी त्यही कामीको छोरादेखि नै हुरुक्कै हुन्छ त। हेर न त्यहाँ फन्केर हिँडेको, तेरा छोराको बुद्धि चाहिँ कहाँ छ? अब मैले सबै कुरो टाकटुक मिल्ने गरी राम्रै कुरा त गरेको छु नि। जातीय विभेद विरुद्ध जनचेतना फैलाएको जस्तो पनि हुन्छ, टेन्सनको भार पनि टर्छ भनेर मैले यो कुरा गरेको।
जेसुकै गरिस्यो हजुर, अब हजुरको वचन काट्न सकिँदैन क्यारे।
भोलि हाम्रो माननीय काजी साहबको छोरी बाटुली मैसाब र आरने माइलाका छोरा ठुटेको विवाह हुने भएको छ र काजी साहबबाट सारा गाउँलेलाई चुलो निम्तो छ।
अब ल बेहुली ल्याउने बेला भयो, बेहुली ल्याएर आउनु पर्यो।
ए ल बेहुली लिएर आउने बेला भयो, ल ल बेहुली लिएर आऊ त यहाँ छिटो।
बेहुला र बेहुलीको माला साटासाट गर्नु। बेहुला र बेहुलीलाई डल्लै घुमाउनु पर्यो।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ल अब बेहुलाले बेहुलीलाई सिन्दुर हाल्ने बेला भयो। अन्तर्जातीय विवाह भएको कारणले गर्दा सबैजना आँखा चिम्लिनु होला र बेहुलाले पनि आँखा चिम्लेर सिन्दुर हाल्नु होला।
सासूलाई बोकेर डुलाउँथे।
हत हुलाकी, कस्तो कुरा गरेको? तिमीले कसरी सोच्न सक्यौ कि मैले तिमीलाई धोका दिन्छु भनेर? समय आउन त देऊ, सारा संसारले देख्ने गरी झैँ झैँ बाजा बजाएर तिमीलाई
म तिमीलाई धेरै माया गर्छु मोहन।
मैले चाहिँ भने यसलाई कहाँ कहाँ खोजिनँ, यो भने चाहिँ यहाँ रहेछ। मुना, के भयो तँलाई? तँ ठिक त छस्? बिचरी मुना, कति माया गर्थी मोहनलाई। भगवान पनि कस्तो निर्दय, चोखो माया गर्नेलाई नै छुटाउँछन्।
मुना, किन त्यस्तो गरिस् भन्दा? मलाई एक्लै छोडेर किन गएकी?
हजुर काका।
के हो आज त बिहान बिहानै आइछस् त?
कतै होइन काका, यहीँ आएकी। बाले डोको पर काकाकोमा पुर्याइदिनु भन्नुभएको थियो, त्यही भएर आएकी।
ए हो त नि, मै त भुसुकै बिर्सेछु। बुहारी, ए बुहारी।
हजुर।
जाऊ जाऊ बा, एक कप मिठो चिया पकाएर लिएर आऊ।
होइन होइन काका, मैले घरबाटै चिया खाएर आएको। मलाई अलि हतार छ, यो डोको राख्नु, म गएँ।
ए पैसो त लिएर जा।
बाले मिलाउँछु भन्नुभएको छ।
हेत्तेरी, साह्रै चञ्चल छ यो मुना पनि। के गर्नु, गरिबको कुहा जन्मी, नत्र सुखसँग हुर्किन पाउँथे बिचरी मुना।
होइन, एक्लै एक्लै बडबडाउनु थाल्यो कि क्या हो? कसलाई बिचारी भनेको?
ए मुना आएकी थिए डोको लिएर, उसैलाई भनेको, उसैको कुरो गरे नि।
ए त्यो नखर मौलीको पो कुरा गरिस हजुरले? अनुहार हेर्दाखेरि पनि अगति पर्ला जस्तै।
हो, तेरै छ राम्रो अनुहार। स्वर सुन्दाखेरि पनि बासा झ्याङ्गे सानो टिकोरा जति।
हो हो, मैले भनेको कुरा कहिले नराम्रो त हुन्छ नि, तपाईँले भनेको कुरा कहिले राम्रो हुन्छ? ए चिया लिएर आएकी बुहारी? अब यो घरमा मलाई माया गर्ने, मलाई बुझ्ने भनेको तिमी त हौ नि। आहा, कति मिठो चिया बनाएकी मेरो बुहारीले। खाना पनि यत्तिकै मिठो बनाऊ है बुहारी। ल जाऊ जाऊ जाऊ।
हस् आमा।
गाई बाख्रा भोकाएर मर्न लागिसके। यो केटी बिहानै डोको पुर्याएर आउँछु भनेर गएकी, अहिलेसम्म आएकी छैन। यसको बिहे नगर्दी भएन। कस्तो ढाड दुख्यो। महारानीको बल्ल सवारी भयो।
हे बुवा, एकछिन ढिला हुँदैमा कराउनै पर्छ त? घरको सबै काम सकेरै गएको हुँ।
घरभित्रको काम मात्र गरेर हुन्छ? घर बाहिरको काम कसले गर्छ? म बुढोले गर्नु?
तपाईँ भित्र गएर आराम गर्नु, म गर्छु कुरो पानी।
ल ल, गएर राम्रोसँग।
मोहन, कता जान लागेको तिमी? मोहन, एउटा कुरा सोधौँ?
के कुरा?
तिमी मुनालाई धेरै माया गर्छौ नि है? मुना पनि तिमीलाई धेरै माया गर्छिन्। अनि दुईजना बीच यति धेरै माया हुँदा हुँदै यो सब कसरी?
मलाई अलि हतार छ, म जान्छु है।
लु बाबु।
बुढा, छोरीलाई नपठाएर किन आफै?
चिया खान आएको छौ, चिया खान जाऊ। बट्टारे कुरो गर्ने होइन, फेरि बट्टारी गरिदिन्छु नि म। याद गर आउने फेरि।
दाजु, ऊ त्यहाँ हेर्नु त, मोहने त यतै पो आउँदैछ।
साहुजी, 1 किलो चिनी दिनुहोस् त।
होइन है मोहने, बिहे गरेपछि त नाकमुखै देखाउन छाडिस् त।
त्यही त भने दाइ, भर्खर भर्खर बिहे भएको, छोड्न गाह्रो भएको होला नि त।
मुखमा जे आयो त्यही नबोल, जिब्रो थुतेर पातमा राखेपछि जिन्दगीभरि बोल्न नसक्लास्।
दादा, यो मोहने त बढी बोल्छ, यसलाई घुचुकमा हानेर थुचुकै बसालिदिउँ क्या हो?
अह, तातो रिस नगर न केटा हो। यसले बिहे गरेर त अब मुना मेरी हुने भएकी चाहिँ। ए स्याने, बरु खैले त त्यो दोसल्ला ले ले ले, यसलाई दोसल्ला अडाएर सम्मान गर्नुपर्छ।
कहाँ आउनु दाजु मसँग, हाम्रो चौकेसो छ नि दोसल्ला त।
यहाँ छ नि दाजु।
ले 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 ले।
ल बाबु चिनी।
एकछिन ल, बधाई छ मोहने, बधाई छ, बधाई छ मोहने, बधाई छ। बाबु टिका पनि ले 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 ले। ल अनि मोहने, स्वागत रात मनाइस् त? सालेले त बाउकै बिहे देख्ने अरे कुट्यो नि त। ओए केटा हो, ठोक्न त्यो मोहनेलाई।
अब काट्न गाह्रो भए म सघाइदिउँ त?
हो पर्दैन, मैले आफ्नो काम आफै गर्न जानेको।
हो रहेछ। के भयो, के भयो, के भयो तिमीलाई? ला काटेछ त। अरे लाटी, के गरेर काटे कि? राम्रोसँग हेरेर काट्नुपर्छ नि।
मेरो ख्याल राख्ने तिमी छँदैछौ नि।
यदि तिमीलाई केही भइहाल्यो भने म कसरी बाँच्ने?
मोहन, ढिला भइसक्यो, जाउँ।
अब त उसको
बिहे पनि भइसक्यो, बिर्सिदे उसलाई।
कसरी बिर्सनु? भाँडाकुँडी खेलेका होइनौँ हामीले यति सजिलै बिर्सनलाई। साँचो माया गरेकी हुँ। दिमागले त बिर्सी भन्छ, तर मनले उसैलाई खोज्छ।
यसरी कतिन्जेल चल्छ भन् त? यदि रुएर नै सबै कुराको समाधान हुने भए संसारमा कोही पनि दुःखमा पर्दैन थियो होला।
मोहन मबाट टाढिएको मात्र हो, मेरो मनबाट होइन। उसलाई पाउनु नपाउनु मलाई कुनै गुनासो छैन। बस ऊ खुसी अनि सुखी हुनु पर्यो।
मुना, तँ कति महान छेस् है, तेरो मन पनि त जस्तै महान छ।
के हो मुना, आज भोलि त झन् झन् राम्री भएकी छौ त।
छोड मेरो बाटो, न त फेरि नराम्रो होला नि।
किन हतार गर्छौ मुना, हामी पनि पराई होइनौ क्यारे। कहिलेकाहीँ त यसो हामीलाई पनि चानस देऊ न, तिमीलाई रानी बनाएर राख्छु, रानी बनाएर। के कसो केटा हो?
छोड मेरो हात।
यसको थप्पड पनि साह्रै मिठो, सधैँ खाइरहँ लाग्ने। तर मुना, तँलाई म एक दिन जसरी पनि आफ्नो बनाएरै छाड्छु।
चिल्लो घसेर दाजु, एउटा कुरा भनौँ?
भन्।
मुना भाउजू त हजुरको भइहाल्नु भयो, सानो नानी चाहिँ मलाई मिलाइदिनु पर्यो के?
कहाँ तेरो हुनु, सानो नानी त मेरो हो, मेरो।
हल्ला नगर न केटा हो, पहिला मुनालाई मेरो त हुन दे, त्यसपछि त सानो नानी त तिमीहरूकै त हो नि। बरु हिँड।
के भयो? मेरो छोरालाई कसले के गर्यो? के भयो यसलाई? के भयो? मेरो छोराको यस्तो हालत कसले गरिदियो नि?
कान्छुको केटाहरूले कुटेर बाटामा राख्दै रहेछन्, मैले देखेर लिएर आएको।
मैले तँलाई कति भन्नु, यिनीहरूसँग जोरी नखोज भनेर। हेर त यस्तो हालत। तेरिका।
हे ल ल भो भो, धेरै नकराइस्यो, बाबुलाई गाह्रो भएको छ, भित्र लिएर जाम, हिँड्नु।
ल काका, म गएको।
ए ल ल ल बाबु, ल धन्यवाद है बाबु। ल हे ल भित्र लैजा। अरे के दशा आइलाग्यो नि यो।
अब मैले थाहा पाउनु पर्ने होला हैन, तिमी को हौ भनेर? तिमी नितेश भन्ने मान्छेलाई माया गर्ने मान्छे हौ।
माया गर्ने मान्छे मात्र होइन, धेरै माया गर्ने मान्छे हो, बुझ्नुभयो?
बुझे हजुर बुझे, फेरि पछि छुटिनु पर्दा गाह्रो पर्ला नि।
चुप, यस्तो कुरा त म सपनामा नि सोच्न सक्दिनँ। मलाई मुनाको अवस्था देखेर साह्रै डर लागिसक्यो।
बाचा भयो तिमीलाई मेरो, जस्तो सुकै परिस्थिति आए पनि तिमीलाई म छोड्ने छैन।
I love you, Nitesh.
हामी 2 दिनको लागि तेरी आमा र म काशी जान लागेको।
किन र बुबा?
किन हुनु नि, यो घरलाई पनि शनिको दशाले घेर्यो जस्तो छ। अस्ति तँलाई त्यहाँ केटाहरूले कुटे, फेरि तेरी आमाले र मैले छोराको बिहेपछि काशी जाने भनेर भाकल गरेका थियौँ, त्यही भएर जान लागेको। ए बुढी, छिटो छिटो भाग न, कति ढिला गरेकी, बस छुट्छ फेरि।
हे, कति कराइसेको, खाँदैछु त।
छिटो आऊ।
तेरी होइन, कति अबेर गरी त्यसले। मोहनकी आमा, ए मोहनकी आमा, कति लस्याङ लुसुङ गर्न सक्यो यो आइमेको जात पनि साह्रै। मोहनकी आमा, ए मोहनकी आमा।
ए कति कराइरहनु भएको, आइसक्यो त। लु लिनुहोस् झोला।
ल तनी त यो घरको राम्रोसँग ख्याल राख्नु, गाई बस्तु भोकाउलान्, कुँडो पानी राम्रोसँग दिँदै गर्नु। ल राम्रोसँग भन्नु। ल हिँड बुढी।
ख्याल राख्नु है, डुल्ला गाउँ।
ओइ भित्र हिँड, तँसँग काम छ। ल यसमा साइन गर।
के हो यो?
Divorce paper.
छ्या, सत्य गयो मेरो त।
ल छिटो भन, किन बोलायो मलाई? फेरि गाउँको कसैले देख्यो भने मार्छन् तिम्रो बाले मलाई।
आज बा त घरमा हुनुहुन्न, कामको सिलसिलाले सदरमुकाम जानु।
यसो भए त ठिक छ, फेरि तिम्रो बा घरमा भएको भए पनि डराउनु चाहिँ थिएन है।
खुब अहिले बा आएको भएदेखि तिम्रो बसेर भाग्थ्यो होला अझ ठुलो कुरा।
को म भाग्ने? हुनेवाला ज्वाइँ पो हो त म।
अनि तिम्रो बुबालाई कस्तो छ नि?
कस्तो छ भनौँ, त्यस्तै त हो।
यी लौ पैसा।
यतिका पैसा कहाँबाट आयो?
जहाँबाट आए पनि राख न, बुबाको औषधि खर्च हुन्छ। तिम्रो बुवा चाहिँ मेरो बुवा होइन र?
यति धेरै माया पनि नगर न लाटी।
बुवा आउनुभयो यस्तो छ हेर्नु।
ला बा त घरमै आइसकेछ, मार्ने भयो अब।
बाटुली, तेरो घर आउने समय यही हो, कहाँ गएको थिइस्?
पारी गाउँमा मेला लागेको रहेछ, त्यही घुमेर आएको।
त आज भोलि उत्ताउली हुँदै गएकी छेस्, खुब गाउँ गाउँ चार्नु परेछ होइन तँलाई? काजीको छोरी भइसकेपछि मान मर्यादा इज्जतको पनि ख्याल राख्नुपर्छ नि। हेर त फन्केर हिँडेकी के भएका हुन् आजकलका केटाकेटीहरूलाई, डेढ पुच्छर लाउँदैनन्।
काजी साहब, सानो मुख ठुलो कुरा गरे जस्तो हुन्छ होला, हजुरको मर्जी भए एउटा कुरा भनौँ।
के कुरा हो? सिधा सिधा भन्, मलाई कुरा घुमाएको मन पर्दैन।
हाम्रो मोही साहबको तल्ला घर अराना माइलाको छोरासँग लसपस छ भन्ने गाउँमा मैले गाईगुई सुनेको थिएँ। एकछिन मोही साहबलाई सोधिबक्सियोस् न।
ए कुरा त्यस्तो पो।
भाइ हेर्नु त काजीको छोरी।
काजीको छोरी बाटुली पो हो। ए आज यही बाटोमा के हुन्छ त्यसलाई थाहा होइन। ए मैया के छ? यसो हामी पनि ह्यान्डसमै छौँ क्यारे, हामीलाई पनि यसो हेऱ्यो हुन्थ्यो, हो कि होइन केटा?
मायाले हेर्नलाई त बेहोरा हुनु पर्यो नि, न बेहोरा छ न अनुहार छ। खोइ
ए मैया, राम्रोसँग हेरेपछि माया बस्ने हो क्या? माया बसेपछि राम्रोसँग हेर्ने हो र, हो कि भन त केटा?
खोइ मेरो हात किरा परेको हातले आफ्नै दिदीबहिनी समात्नु नि।
के भनिस् रे? दह्रो पिटेर गइ त केटा हो,
अब यसलाई छोड्नु हुँदैन।
छोड्नु हुँदैन केटा, छोड्नु हुँदैन है।
के छोपेको नि?
ह्या केही होइन,
मैले देखिसकेँ।
देखा भए किन सोधेको त?
सोध्न नमिल्ने भए किन लेखेको?
भइगयो नि त, मेटाइदिन्छु।
बो पर्दैन मेटाउनलाई, मेटाउनै परेदेखि भाग्यले मेटाइदिइहाल्छ।
बाघ आयो क्या?
सुन न, साँच्ची म 15 गते सहर जान लाग्यो।
किन जान लागेको नि?
ऋणको बोझले खोपिसक्नु भएको छैन, उता बा बिरामी, सधैँभरि यो हाँस्याहार जापेर मात्र नहुँदो रहेछ। फेरि हामी सानो जातिलाई यो गाउँमा कसले पो विश्वास गर्छ?
अनि हाम्रो माया?
ए तिमीहरूको माया अब म देखाइदिन्छु। तँलाई मैले घाँस काट्न पठाएको कि यो नाथे जात नमिल्ने पूजासँग लठेर बस्न पठाएको? है रामे, त्यसलाई गएर घोग्रा लिएर।
हुन्छ काजी साहब। खै उता जा। तँलाई त
एउटा तल्लो जातको पानी नचल्ने कामी भएर पनि मेरो छोरीसँग प्रेम गर्ने हिम्मत कसरी गरिस्?
सास पनि फेर्न छाडिदिनुहोस् काजी साहब, किनभने यो हावामा यो कुजातको पनि सास मिसिएको छ।
अझ काजी साहबको मुखमा लाग्छस् सानो जातको भएर? काजी साहब, यो मान्छेलाई यस गाउँबाट लखट्नै पर्छ, निकाल्नै पर्छ।
अझै पनि केही बिग्रेको छैन, छाडिदिनुहोस् यी कुविचारहरूलाई।
केटाहरू, यसलाई यस्तो ठाउँमा लगेर फालिदियो कि गिद्धले पनि नभेटोस्।
मर्यो साला, अब बाटुली मेरो, हामीलाई पनि मायाले हेर बाटुली।
तँलाई माया नगर्नु पर्ने। नाथे हँसिया पिटाउनेसँग, हे हँसिया पिटाउने कामीसँग माया जाल बुनेर बस्नुपर्ने तँलाई। अहिले मेरो इज्जत माटोमा मिलाइस्। यसलाई 7 दिनसम्म केही खान नदिकन भित्र थुनेर राखेपछि तब चाल पाउँछ।